This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts.
विधायक निरज जिम्बाको बयानले भर्खरै सांसद राजु विष्टको नेतृत्वमा विपक्षी क्षेत्रीय राजनीतिक दलहरूको गठबन्धनलाई लिएर गोरामोमो सन्तुष्ट नभएको अनुमान लगाउन सकिन्छ। विधायक निरज जिम्बाले गठबन्धन बारे साँप र भ्यागुता कहिले एकै जग्गा हुन सक्दैन, साँप र भ्यागुता एकै जग्गा हुँदैन, साँपलाई साँपको जग्गामा अनि भ्यागुतालाई भ्यागुताको जग्गामा राख्नुपर्छ भनी बताएका छन्। जित्नुकै लागि भोटकै लागि त्यो साँपलाई पनि साथी गोरामोमोले बनाउनु पर्यो भने त्यो मलाई अनि गोरामोमोलाई डाइजेस्ट हुँदैन भनी जिम्बाले बताएका छन्।
कि साँप र भ्यागुता एक जग्गा हुनु सक्दैन नि त, होइन? साँप र भ्यागुता एकै जग्गा भयो भने त के हुन्छ? त्यो राजनीतिमा पनि त्यस्तो हुँदैन। र साँपलाई साँपको जग्गामा, भ्यागुतालाई भ्यागुताको जग्गामा राख्नु पनि पर्छ। त्यो सुहाउँदैन। जित्नुकै लागि, राजनीतिकै प्रश्नमा, भोटकै लागि त्यो साँपलाई पनि साथी बनाउनु पर्यो भने भ्यागुताले, त्यो चाहिँ मलाई चाहिँ डाइजेस्ट हुँदैन, जीएनएलएफ पार्टीलाई डाइजेस्ट हुँदैन।
उनले उक्त कुरा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डलाई भनेका होइनन् भन्ने राजनीतिज्ञहरूको भनाइ छ। उनले गोजामोमो अध्यक्ष विमल गुरुङ बारे पनि बोलेका छन्। विमल दाजु खालि होइन यो गठबन्धन गर्ने, राजु विष्टलाई 10 चोटि फोन गरेर राति राति गएर खुट्टा ढोक्ने के जरुरत थियो र आफै गरेको भए हुन्थ्यो त दुई भाइ मिलेर पनि बताएका छन्।
अन्त विमल दाजु खाली हो क्या यो गठबन्धनको गोजामोमो र उयो खाली हो भने त अन्त राजु विष्टलाई राति राति गएर खुट्टा ढोक्ने के जरुरत थियो? हामी पनि आउँछौँ, हामी पनि गठबन्धन गर्छौँ भन्ने 10 चोटि फोन गरेर होइन, आफै लडेको भए हुन्थ्यो त दुई भाइ मिलेर।
ज्यू।
महागठबन्धनबारे विधायक निरज जिम्बाले यो सुविधाको एउटा गठबन्धन हो, नामको लागि एउटा गठबन्धन छ, अजय एडवर्डले राजनीतिक धर्म खालि निभाएको हो, यो गठबन्धन चाहिँ ठगबन्धन जस्तो भएको हो। एडवर्डले गर्दा राजनीति केही जान्दैन एडवर्डले, यसै कारण उक्त गठबन्धनमा आफू अनि गोरामोमो अध्यक्ष मन घिसिङ सामेल नभएको उनको भनाइ छ।
यसमा त हाम्रो घोर आपत्ति छ र यसलाई महागठबन्धन पनि नभन्ने, यस्तो कुनै महान गठबन्धन पनि होइन, एउटा सुविधाको एउटा गठबन्धन हो, बुझ्नु भएन?
हजुर। हजुर।
यसमा त्यसै कारण जीएनएलएफ अध्यक्ष हामी यसमा सहभागिता नभएको, एउटा नामको लागि एउटा गठबन्धन छ भन्ने एउटा राजनीतिक धर्म खालि निभाएको।
हजुर।
यो गठबन्धन भन्दा ज्यादा अब अजय एडवर्ड्सले गर्दा यो ठगबन्धन जस्तो देखिँदैछ।
हजुर।
अजय एडवर्ड्सको मोनोपोली होइन, अजय एडवर्ड्सको एकतन्त्रीय अब यो प्रणाली र यो यसमा सबै पार्टीको आपत्ति छ।
हजुर हजुर। हजुर।
म सबैसँग बात गरेँ, सबै नै अब नाखुसी जाहेर गरेको छ।
हजुर।
आरबिआई सरदेखि लिएर रोशन गिरी दाजुदेखि लिएर राजु विष्टदेखि लिएर यो अजय एडवर्ड्स भन्ने मैले पहिल्यैदेखि भनेको, अजय एडवर्ड्स माइनस गर्नुपर्छ मैले बारम्बार भनेको थिएँ।
हजुर। हजुर।
अजय एडवर्ड्स माइनस हामीले गर्नुपर्छ भनेको थिएँ।
हजुर।
तर अब यो कतिपय कुराहरूले गर्दा विमल दाजु नमानेकोले गर्दा यो ठगबन्धनहरूसँग पनि अब गठबन्धन गर्नु अब एउटा बाध्यता हो।
हजुर।
र यस्तो अजय एडवर्ड्सले गर्नु हुँदैन। अजय एडवर्ड्स भनेको अब राजनीतिमा एकदमै त्यो नौसिखिया मान्छे, उसले केही पनि जान्दैन र अलिक सिकाउनुपर्छ उसको एडभाइजरहरूले।
हजुर।
ग्राम पञ्चायत चुनावमा भाजपाले यहाँकै क्षेत्रीय राजनीतिक दललाई महत्व दिएर चुनाव लड्न दिनुपर्थ्यो भन्ने जिम्बाको भनाई महागठबन्धनबाट असन्तुष्ट भएर भनेका हुन् भन्ने राजनीतिक जानकारहरूको भनाइ छ।
टिएमसी जस्ता पार्टीले त एउटा अब अहिले त उता नेसनल पार्टी पनि होइन, उसले त छोडिदिइराखेको छ होइन, उसले त छोडिदिइराखेको छ, एमएलए छोडिदियो, अब योपालि जिटिए पनि छोडिदिएकै हो है, उनीहरूले धेरै सिटहरू लडेन। अब बीजेपीले पनि त्यो उदारता देखाउनुपर्छ।
आज भाजपाका विधायक निरज जिम्बाले महागठबन्धन साथै पञ्चायत चुनावबारे भाजपामाथि आपत्ति जनाउनु भनेको गोरामोमो कतै न कतै असन्तुष्ट बनेको अनुभूत हुन्छ। वास्तवमा जिम्बा के चाहन्छ भन्ने जानकारहरूको भनाइ छ। पञ्चायत चुनावलाई लिएर अजय एडवर्डको भाजपासँगको गठबन्धन त गोरामोमोको असन्तुष्टि होइन। 22 सालपछि सम्पन्न भएको दुई स्तरीय पञ्चायत चुनावलाई लिएर पहाडमा देखिएको राजनीतिक दलहरूको क्रियाकलाप अनि गतिविधिहरूलाई लिएर यो मान्न सकिन्छ कि विपक्षी दलहरू होस् या सत्ता पक्षको सबै नै दुई स्तरीय नै भए पनि पञ्चायत चुनाव लड्न पहिलेदेखि तयार अनि इच्छुक रहेको थियो। फलस्वरूप पञ्चायत चुनावको आधिकारिक घोषणा भएको 72 घण्टाको भित्रभित्र पहाडको विपक्षी क्षेत्रीय राजनैतिक दलले राष्ट्रिय पार्टी भाजपाको नेतृत्वमा गठबन्धन गर्न सक्षम बन्यो।
विशेष भाजपाको दार्जिलिङको सांसद राजु विष्टको प्रयासमा पहाडको साना ठूला सम्पूर्ण विपक्षी राजनैतिक दलहरूलाई सम्झाइ बुझाइ फकाई फुस्लाई एक सूत्रको गठबन्धनमा बाँध्न सफल बन्यो। तर यो गठबन्धन सँगसँगै सम्मिलित बनेको केही दलहरू यो गठबन्धनसँग उस्तो खुसी नरहेको, केवल कर कापमा परेर गठबन्धनमा आउन परेको जस्तो व्यवहार देख्न सकियो। जहाँ भाजपा सांसद राजु विष्टले पहाडको सम्पूर्ण साना ठूला विपक्षी दललाई लिएर महागठबन्धन भएको शङ्खघोष गरिरहेका थिए, अर्कोतिर त्यही महागठबन्धन भएको घोषणा गरिरहेको मञ्चमा उनैको पार्टीको भाजपा विधायक निरज जिम्बा उपस्थित थिएनन्। त्यस्तै प्रकारले सो झुण्डमा गत लोकसभा चुनावदेखि भाजपाको गठबन्धनको साथी रहिआएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको अध्यक्ष मन घिसिङ समेत देख्न सकिएन। उक्त घटनाक्रमहरूबाट कतै न कतै यो गठबन्धनबाट विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खुसी नरहेको प्रतीत भइरहेको छ। अर्कोतिर गोरामो पार्टीको जेनरल सेक्रेटरी पदमा समेत रही आएको दार्जिलिङको विधायक निरज जिम्बाले त भाजपालाई मुखैमा प्रतिक्रिया दिँदै यो ग्राम पञ्चायत चुनावमा भाजपाले यहाँकै क्षेत्रीय राजनीतिक दललाई महत्व दिएर चुनाव लड्न दिनुपर्थ्यो भनेर विरोधाभास जनाएका छन्। गठबन्धनमा बाँधिएको क्षेत्रीय राजनीतिक दलहरूको बारे यो गठबन्धनलाई लिएर कुरा गर्न हो भने हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड मात्र सन्तुष्ट रहेको गठबन्धनबारे खुलेर बोलिरहेका छन्। अन्य गठबन्धन दलसँग जोडिएको दलको अध्यक्षहरूको कुरा गर्न हो भने न त गोर्खा जनमुक्ति मोर्चाको विमल गुरुङ न त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको मन घिसिङले खुलेर केही बोलेका छन्। यस्तो स्थितिमा आखिर पहाडको विपक्षी राजनीतिक दलहरू जो गठबन्धनमा बाधिएका छन् उनीहरूले गठबन्धनदेखि सन्तुष्ट छैनन् भने फेरि किन गठबन्धन गर्न पर्यो त भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। महागठबन्धनमा सामेल भएर पनि उक्त पार्टीहरूले आफ्नो जित हासिल गर्न नसके पहाडको विपक्षी राजनैतिक दलहरूको आफ्नो पार्टीको अस्तित्वसँगै राजनीति गर्ने आधार समेत हराएर जाने होइनन् भन्ने राजनैतिक जानकारहरूको भनाइ छ। दर्शकवृन्द, लगभग 22 सालपछि भइरहेको पञ्चायत चुनाव पहाडको निम्ति एक महत्त्वपूर्ण चुनाव हो। हुन त जुनै चुनाव पनि महत्त्वपूर्ण हुन्छ, तर 22 सालपछि सम्पन्न भइरहेको पञ्चायत चुनावको पहाडमा एक छुट्टै विशेषता छ। अब भने पञ्चायत चुनाव सँगसँगै नजिक आउँदै गरेको 2024 को चुनाव कसको झोलीमा जाने हो, त्यो पनि पञ्चायत चुनावले अधिकतर निर्णय गर्ने सम्भावना रहेको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Job interview for a leading fine dining restaurant. Season, category and approx salary. Sous chef 135K to 170K INR. Chef de partie 94K INR. Commis 1 44K to 50K INR. Floor manager 107K to 121K INR. Captain, waiter or hostess 44K to 60K INR. QSR line cook 43,000 Indian rupees. Job interview on the 21st of June 2023, Wednesday, at Hotel Royal Sarobar, 3rd Mile Sevoke Road, Siliguri. Contact for more details. Future Vision Consultancy, Iskcon Road, Siliguri. Phone 9800 866 855.
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्यूमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, इन your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd mile, Vega mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri.
Contact 9832011336.